दर्शकवृन्द, रूपन्देहीमा डेरामा बस्ने विद्यार्थी, श्रमिक तथा एकल सिलिन्डर भएका उपभोक्तालाई लक्षित गर्दै ग्यास वितरण सुरु गरिएको छ। बुटोल उपमहानगरपालिकाको कार्यालय अगाडि रहेको बाल मन्दिर र भैरवाको खाद्य संस्थाबाट खाना पकाउने एलपी ग्यासको सिलिन्डर बिक्री वितरण सुरु गरिएको हो। डेरामा बस्ने विद्यार्थी तथा उपभोक्ताले ग्यास पाउन नसकेको गुनासो आएपछि ग्यास विक्रेता सङ्घ रूपन्देहीले प्रशासन तथा नेपाल आयल निगमको रोहबरमा 8वटा कम्पनीको ग्यासको सिलिन्डर बिक्री वितरण सुरु गरेको हो। आज पहिलो दिन 800 ग्यासको सिलिन्डर वितरण गरिने र अपुग भएमा भोलि पनि वितरण गरिने ग्यास विक्रेता सङ्घ रूपन्देहीका महासचिव सूर्य खनालले जानकारी दिनुभयो।
डाइरेक्ट तपाईँको बाइकहरूलाई भित्र एन्ट्री नदिन्छ।
म उपभोक्ता हित संरक्षण मञ्चको नगर कोषाध्यक्ष राजु प्रसाद लिगल। आज यो बाल मन्दिर बुटोल उपमहानगरपालिका वडा नम्बर 5 बाल मन्दिर क्षेत्रमा ग्यास वितरणको जुन अवस्था छ, नेपाल सरकार अन्तर्गत गृह प्रशासन, जिल्ला प्रशासनले बहुत चासोको साथ सिडिओ साहबले आयल निगम, उद्योग सङ्घ र तपाईँको चाहिँ वितरक सङ्घ र उद्योगलाई संयुक्त राखेर उपभोक्ता हित संरक्षण मञ्चलाई राखेर नागरिकहरूलाई सुविधाजनक कसरी दिन सकिन्छ भन्ने सोचका साथ गर्नुभयो। र कतिपय कुराहरू यहाँ आए, यो सरकारले यसरी किन बाँडे त, वितरकहरूलाई किन दिएन त, यो वितरक सानसाना वितरकलाई किन दिएन भन्ने कुरामा यो वितरकहरूलाई दिँदाखेरि रात बेरात कहीँ डिलरको रूपमा, डिपोको रूपमा यो बुटोलभन्दा बाहिर जिल्लामा जुन निकासी भइरहेको थियो त्यो चिजलाई कन्ट्रोल गर्न, त्यो चिजलाई सही रोक्न र यहाँ बुटोलमा बस्ने नागरिक, बुटोलमा आएका सेवाग्राहीहरू सम्पूर्णलाई त्यो उपभोग्य रूपमा ग्यास पर्याप्त मात्रामा जाओस् भन्ने दृष्टिकोणका साथ यहाँ आजको दिन नेपाल सरकार, जिल्ला प्रशासन कार्यालय, आयल निगम, वितरक सङ्घ, उद्योग, हाम्रा यो ग्यास उद्योग उपभोक्ता समिति सबैको संयुक्त पहलमा यो काम हामीले गरिरहेको छौँ। आजको हाम्रो यो पहिलो प्रयास बुटोलमा र सिद्धार्थनगरमा पनि भइरहेको छ र यहाँ अलिकता जनताको गुनासो सुन्दै गर्दा, जनताको अनुभूति गर्दै गर्दा यो काउन्टर एउटै नभइकन जस्तै आयल निगमले दुईजना व्यक्ति मात्रै दिएर सहज गर्न खोज्यो इन्ट्री गर्दा, यो जतिवटा फ्याक्ट्री छ त्यतिवटा रजिस्टर राखेर राम्रोसँग इन्ट्री गरेर सुलभ गरेको भए यो लाइन अझ कम रहन्थ्यो। र ग्यास यसरी सर्टेज हुनुको कारण हामी अनुगमन गर्दै गर्दा पनि, अनुगमनको पाटो हेर्दै गर्दा पनि जुन पहिला हाफ सिलिन्डर आयो, हाफ सिलिन्डरको बिचमा हाफ सिलिन्डर नभ्याउँदै उसले प्रयोग गर्न पाएन, ऊ स्टक रह्यो। कति होटल व्यवसायमा स्टक छ, कतिपय उद्योग प्रतिष्ठानहरूमा स्टक छ र त्यो गर्दाखेरि साना विद्यार्थी, मजदुर कर्मचारीलाई गाह्रो हुन गयो, जसले तुरन्तै उसले डेलिभरी लिन पनि सकेन। आज यो घामको चर्को घाममा पनि उसले सेवा लिनलाई यसरी लाइनमा बस्नु पर्यो। यो प्रक्रियालाई अझ सहज सुलभ रूपमा वितरण गर्नलाई नेपाल सरकार, आयल निगमलाई हामीले अनुरोध गरिरहेका छौँ र वितरक सङ्घ र हामी उद्योग सङ्घ मिलेर उपभोक्ता समितिले हामीले उहाँहरूलाई भर्खरै सिडिओ साहबसँग मेरो कुरा भएको छ। अब हामी बुटोल यो मात्रै होइन, हामी बेलबास र हाम्रो देवीनगर यो काउन्टरहरू दिँदैछ। ठाउँ ठाउँमा, जिल्लाको अनेकौँ ठाउँमा यसरी जनतालाई सहज होस् भन्ने दृष्टिका साथ सिडिओ साहबले गर्नुभएको पहल कदमी हो र हामी यसमा साथ छौँ। सबै जनताको लागि नै हो, उपभोक्ताको लागि नै हो। यो दुःखको महसुस हामीले गरिरहेका छौँ। यहाँहरूले जुन अहिले छायाङ्कन गरिरहेको अवस्था पनि एकदमै भय अवस्था देखिन्छ, हामीलाई पनि दुःख लागिरहेको छ। हामी नेपाल सरकारको होइन, तर नेपाल सरकारलाई सहयोग गर्ने गरी यसरी आउँदा पनि उपभोक्तालाई मार परेको हामीलाई महसुस छ।
सिद्धार्थ, जानकी र सिद्धनाथ गरिरहेको छ। अलि यहाँ बाल मन्दिरमा 100 हो, त्यसपछि साँझ फेरि 100 महिना यहाँ हुन्छ, फेरि साँझ तपाईँको त्यहाँ झार्ने व्यवस्था छ। उपभोक्ता।
गरिदिन्छु बरु पानी काट्नु यो अहिले तपाईँहरूलाई पनि प्यास लाग्ने, हामीलाई पनि प्यास लाग्छ, सरहरूलाई प्यास लाग्छ। पैसा म गरिदिन्छु, कति पैसा हो बिल बनाएर ल्याउनु आउनु। डाइरेक्ट तपाईँको बाइकहरूलाई भित्र एन्ट्री नदिनुहोस् है त। सिद्धार्थ, जानकी र सिद्धनाथ भइरहेको छ। अहिले यहाँ बाल मन्दिरमा 100 हो, त्यसपछि साँझ फेरि 100 महिना यहाँ हुन्छ, फेरि साँझ तपाईँको त्यहाँ झार्ने व्यवस्था छ। उपभोक्ता